नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएको मुद्दाको आजदेखि सुनवाई हुँदै संवैधानिक इजलासमा वरिष्ठताका आधारमा न्यायाधीश नियुक्त। बीपी प्रतिष्ठानमा बेरुजी 2060 पछिदेखिकै फर्स्योट हुन बाँकी, 1 अर्ब 40 करोड बेरुजी रहेको प्रतिष्ठानको भनाई। जेठ 13 गते धरान 15 स्थित अस्थायी प्रहरी चौकीका प्रहरीमाथि आक्रमण गर्ने 10 जनाको समूहमध्ये 5 पक्राउ, मुख्य अभियुक्त धनकुटामा आत्मसमर्पण। सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 8 10 गजा क्षेत्रबाट 102 केजी गाँजा बरामद, तस्कर भने फरार। मोरङको केराबारी गाउँपालिकाबाट कटुवा पिस्तोलसहित एक युवा पक्राउ, पक्राउ पर्नेमा बेलबारी 2 का पदम कुमार लिम्बू। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत तेह्रथुमका विपन्न परिवारलाई थोरै भए पनि राहत, 1700 भन्दा बढी युवाले पाए रोजगार। र अनुदानमा प्राप्त चिनिया खोप भेरोसेल हिजोबाट धरानमा लगाउन सुरु। अब समाचार विस्तारमा। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएको मुद्दाको आजदेखि सुनवाई सुरु हुँदैछ। उक्त मुद्दा संवैधानिक इजलास मार्फत सुनवाई भइरहेको हो। यसअघि आइतबार बसेको इजलासले यो मुद्दा हेर्दा हेर्दैमा राखेको थियो। जेठ 7 गते राति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। तर सर्वोच्च अदालतले फागुन 11 गते ओलीले गरेको विघटनलाई पुनर्स्थापना गरिदिएको थियो। त्यसपश्चात संविधानको धारा 76(3) अनुसार पुनः केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले विश्वासको मत लिनुपर्ने व्यवस्था भए पनि विश्वासको मत नलिई सिधै 76(5) अनुसार अगाडि बढ्न मन्त्री परिषदले राष्ट्रपतिलाई सिफारिस गरेको थियो। राष्ट्रपतिले करिब 18 घण्टाको समय दिएर नयाँ सरकार गठनका लागि संसदमा रहेका सदस्यहरूले हस्ताक्षर सहित आउन भनिएको थियो। सोही अनुसार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले सत्तारूढ दल नेकपा एमाले माधव नेपाल समूह सहित गरी 149 जनाको हस्ताक्षर सहित राष्ट्रपति कार्यालय पुगेर सरकारका लागि दर्ता गराउनु भएको थियो। तर यता प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले पनि 153 जनाको हस्ताक्षर बुझाएपछि दुवैजनाको दाबी नपुग्ने भन्दै संसद विघटन गर्नुभएको थियो। सोही विघटनलाई लिएर अधिवक्ताहरूले 19वटा रिट दर्ता गर्नुभएको थियो। उक्त रिट उप संवैधानिक इजलासमा सुनवाई सुरु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा 5 जनाको संवैधानिक इजलास गठन भएको थियो। यसपटक वरिष्ठतमका आधारमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलास गठन गर्नुभएको थियो। संवैधानिक इजलासमा रहेका न्यायाधीशहरू माथि नै पनि अधिवक्ताहरूले प्रश्न उठाउनु भएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेरुजीको विषयमा व्यापक चर्चा हुने गरेको छ। तर बीपी प्रतिष्ठान उक्त बेरुजी हालको नभएको प्रतिष्ठान प्रशासनले जनाएको छ। प्रतिष्ठानमा आर्थिक वर्ष 2061-62 देखि बेरुजी रहेको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीले बताउनुभयो। उहाँले यस वर्ष भने 38 देखि 40 करोड रुपियाँ बेरुजी फर्सोट गर्न आफूहरू लागि परेको बताउनुभयो। धेरैले अहिले भर्खरै भएको बेरुजी भन्ने बुझिरहेको उहाँले बताउनुभयो। प्रतिष्ठानका आर्थिक प्रशासन प्रमुख कमल रायका अनुसार 1 अर्ब 40 करोड बेरुजी रहेको छ। उहाँका अनुसार प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल कार्यवाहक उपकुलपति रहनु अघिको 2075-76मा 61 करोड, राजकुमार रौनियारको पालामा 2074-75मा 45 करोड 56 लाख रुपियाँ रहेको थियो। त्यस्तै बलभद्र प्रसाद दासको पालामा आर्थिक वर्ष 2073-74मा 23 करोड 92 लाख रुपियाँ फर्चोट भई 9 करोड अझै बेरुजी रहेको छ। महालेखा परीक्षकले हरेक वर्ष प्रतिष्ठानको बेरुजीबारे इङ्गित गर्दै आएको छ। वित्तीय अनुशासन कायम गर्ने क्रममा बेरुजीले प्रतिष्ठानलाई धाराशायी बनाउँदै आएको बताइँदै आइरहेको छ। प्रतिष्ठानमा व्यक्ति, संस्था लगायतको बेरुजी रहेको छ। कतिपय अख्तियार मार्फत बेरुजी फर्चुट हुँदै आएको छ।
जेठ 13 गते धरान 15 स्थित अस्थायी प्रहरी चौकीका प्रहरीमाथि आक्रमण गर्न 10 जनाको समूहमध्ये 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। घटनाका मुख्य अभियुक्तले सोमबार राति धनकुटामा आत्मसमर्पण गरेका थिए। लेनदेनका विषयको घटनामा प्रहरी चौकीका प्रमुख असही सुमन दाहालमाथि आक्रमण गरेका थिए। मुख्य अभियुक्त 30 वर्षीय बसन्त राई र 32 वर्षीय रेगन लिम्बूले आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हेमराज ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार बाध्य भएपछि आत्मसमर्पण गरेको बताउनुभयो। जेठ 18 गते धरान 5 का 24 वर्षीय विक्रम राई, 27 वर्षीय सिजन राई, 26 वर्षीय कालु भनिने सरोज लिम्बूलाई पक्राउ गरिएको थियो। अझै 5 जनाको खोजी कार्य भइरहेको छ। धनकुटाको छथर पोखरी 4 बञ्चरे क्षेत्रमा पुगेर लुकीछिपी बसेको अवस्थामा जनप्रतिनिधि मार्फत प्रहरी सामु आत्मसमर्पण गरेका हुन्। प्रहरीको प्रदेश ब्युरो सुनसरी र धनकुटाको प्रहरी टोली उक्त क्षेत्रमा सघन अपरेसन सुरु गरेको थियो। उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 ज्यान सम्बन्धी कसुरको दफा 183 का 1 अनुसार मुद्दा दर्ता भई अनुसन्धान अगाडि बढाइएको छ। आफूहरू असुरक्षित रहेको भन्दै धरान 15 का विनोद राई र प्रसन्न लिम्बूले उजुरी दिन गएको बेला आक्रमण प्रयास गर्दा प्रहरीमाथि आक्रमण गरी फरार रहेका थिए। सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 8 दसगजा क्षेत्रबाट 102 केजी गाँजा बरामद गरिएको छ। सशस्त्र प्रहरी बल उल्लटी बीओपीका प्रमुख महेश केसीको नेतृत्वमा खटिएको टोलीले मकैबारीबाट 5 बोरा गाँजा बरामद गरेको हो। विशेष सूचनाको आधारमा प्रहरी पुग्दा तस्करीमा संलग्नहरू भागेको जनाइएको छ। गाँजा तस्करी भइरहेको सूचनाको आधारमा सशस्त्र प्रहरी बल र सीमा प्रहरी चौकी सिसुवाबाट खटिएको टोलीले प्लास्टिकमा बेरेर राखेको अवस्थामा गाँजा बरामद गरेको थियो। बरामद गरिएको गाँजा जिल्ला प्रहरी कार्यालय सुनसरीलाई बुझाइएको प्रमुख महेश केसीले जानकारी दिनुभयो। बेलायतबाट एक दम्पतिले धरान बराह क्षेत्र र ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिकाका लागि स्वास्थ्य सामग्री सहयोग गर्नुभएको छ। धरान 18 का वडाध्यक्ष प्रवीण राई नरेन्द्रको पहलमा हाल युकेमा बसोबास गरिरहेका देवकुमारी राई र श्रीमान गङ्गा लिम्बूले 27 लाख रुपैयाँ भन्दा बढीको स्वास्थ्य सामग्री सहयोग गर्नुभएको हो। युकेबाट नेपाल आइपुगेको उक्त स्वास्थ्य सामग्री हिजो धरान उपमहानगरको परिसरमा प्रदान गरिएको हो। यस्तै काठमाडौँ स्थित सामाजिक संस्था बोधिसत्व विहार बुढा नीलकण्ठबाट बुनु लिम्बूको संयुक्त सहयोगमा 27,65,000 रुपैयाँ बराबरको सामग्री आइपुगेको हो। Oxygen concentrator, PPE set, surgical mask, surgical gloves, face shield, KN95 shield, PPAP set, CPAP set सहितका स्वास्थ्य सामग्रीहरू रहेका छन्। वडाध्यक्ष राईका अनुसार धरान उपमहानगरपालिका, धरान 18 को वडा कार्यालय, बराह क्षेत्र नगरपालिकाको चतरा स्थित प्राथमिक स्वास्थ्य केन्द्र र ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका स्वास्थ्य सामग्री पठाइएको छ। वडाध्यक्ष राईले मंगलबार धरान उपमहानगर परिसरमा नगर प्रमुख तिलक राईलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। मोरङको केराबारी गाउँपालिकाबाट कटुवा पिस्तोलसहित एक युवालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। कार्यालयका प्रमुख प्रहरी निरीक्षक सरोज खनालका अनुसार केराबारी गाउँपालिका 9 कुसुमे भन्ने स्थानबाट बेलबारी नगरपालिका 2 का 41 वर्षीय पदम कुमार लिम्बूलाई पक्राउ गरिएको हो। उनको साथबाट कटुवा पिस्तोल पनि बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख शेखर बहादुर पराजुलीको नेतृत्वमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमले तेह्रथुमका विपन्न परिवारलाई थोरै भए पनि राहत मिलेको छ। कामको खोजीमा रहेका विभिन्न युवाहरूलाई कार्यक्रम मार्फत काम दिएकाले राहत मिलेको हो। प्रधानमन्त्री कार्यक्रमले आफूलाई राहत मिलेको कमल लिम्बू बताउनुहुन्छ।
यो राज्यले आज दिइराख्नु भएको छ, त्यो अनुसार हामीलाई धेरै नै राहत मिलेको छ। र हामी योभन्दा अगाडि हामी अर्कोमा जस हामी काम गर्न जान्थ्यौँ भने अहिले आफ्नै गाउँठाउँमा आफ्नै बाटो निर्माणको लागि हामी खटिरहेका छौँ।
2 नगरपालिका र 4 गाउँपालिका गरी 6 स्थानीय तह रहेको जिल्लामा प्रधानमन्त्री रोजगारका लागि 6 करोड रुपैयाँ भन्दा बढी रकम प्राप्त भएको थियो। जिल्लामा 1700 भन्दा बढी युवाहरूलाई रोजगार दिएको हो। रोजगार पाएका कामदारका परिवारलाई परिवार चलाउन सहज बनेको कामदार कमला सेन्चुरीले बताउनुभयो।
प्रधानमन्त्री स्वरोजगार हामीले अब पहिले साउरिन काट्न जानु पर्थ्यो, अहिले पर्दैन। अलिअलि यसो घर खर्च चलाउनलाई हामीहरूलाई ठिकै पुगेकै छ।
स्थानीय तहका विभिन्न योजनाहरूका साथै भौतिक पूर्वाधार तथा विकास निर्माण लगायतका कामहरूमा युवाहरू सक्रिय रहँदै आएका छन्। पछिल्लो समय धनकुटामा नयाँ र विदेशी फलको खेती गर्ने क्रम बढ्दो छ। एभोकाडो, किवी फलसँगै धनकुटामा ड्रागन फल पनि भित्रिएको छ। केही समय अघि मात्र नेपाल भित्रिएको ड्रागन फलको धनकुटामा व्यावसायिक खेती सुरु गरिएको हो। धनकुटा 8 सान्ताङका अमर राईले दक्षिण अमेरिकाको लोकप्रिय ड्रागन फलको खेती सुरु गर्नुभएको 3 वर्ष भएको छ। 14 वर्ष अघि वैदेशिक रोजगारको क्रममा साउदी अरब गएका बेला ड्रागन फलको खेती देखेका राईले त्यो बेला त्यो खेतीबाट आम्दानी गर्न सकिने टुङ्गोमा पुग्नु भएको थियो। तर उहाँले 3 वर्ष अघिबाट मात्रै 12 रोपनी जग्गामा खेती सुरु गर्नुभएको हो। राईले धनकुटा नगरपालिकाले दिएको केही बिरुवा तथा काभ्रे र झापाबाट ल्याई खेती गरिरहनु भएको छ।
धेरैचोटि काठमाडौँतिर खोजेँ, अब बिरुवा पाउनु गाह्रो भयो। पछिबाट हाम्रो जीवन सर, धनकुटा नगरपालिकाका कृषि विज्ञ सरले उहाँले ल्याउनु भयो अनुदानमा र गाउँभरि यहाँ सबै कृषकलाई बाँड्नुभयो। त्यतिखेर मैले पनि 6वटा बिरुवा दिनुभएको थियो, त्यही बिरुवा रोपेँ। पछिबाट फेरि उहाँकै मार्फतबाट फेरि काभ्रेबाट अरू बिरुवा मगाएँ। अब फलकै कुरा गर्ने भने चाहिँ फलबाट चाहिँ त्यत्रो धेरै इन्कम लिएको छुइनँ मैले। अलिअलि पोहोर 43-44 किलो फलेको थियो, साथीभाइले बाँड्दा अब सबैले चखाउँदा 10 किलो जति बेचेँ। अब त्यति नै। अब यसपालि चाहिँ अब फल्छ। यो खेती गरेको 3 वर्ष भयो।
ड्रागन फलको बिरुवाले रोपेको 3 वर्षदेखि फल दिने हुनाले राईको खेतीमा फल उत्पादन हुन थालेको छ। एउटा वयस्क बिरुवाले एक सिजनमा कम्तीमा पनि 20 किलो फल दिन्छ। यसको फल बजारमा प्रति किलो 600 रुपियाँसम्म पर्ने गरेको छ। यस फलमा 14 प्रकारका मिनरल्स तथा भिटामिन पाइन्छ। यसको नियमित सेवनले मानिसमा क्यान्सर लाग्न नदिने ड्रागन फल खेतीबारे पुस्तक समेत लेखिसकेका कृषि अभियन्ता जीवन कुमार राईले बताउनुभयो।
यसको ओरिजिन भनेको चाहिँ मेक्सिकोबाट भएको हो। तर नेपालमा चाहिँ डाक्टर जगन्नाथ राई भन्ने व्यक्तिले सर्वप्रथम 2002 सालतिर भित्राउनु भएको हो होइन। 2002 भनेको ऊ अङ्ग्रेजी सम्वत है। त्यसपछि यो खास गरी ड्रागन भनेको चाहिँ यो नेपालको सन्दर्भमा समुद्र सतहदेखि लिएर 1500 मिटरसम्मको उचाइमा अब यसो अलिकति सुक्खा अनि खेर गएको जमिन, रुखो पाखो यस्तो ठाउँहरूमा चाहिँ यो खेती गर्न सकिन्छ र यसको खेती पद्धति सजिलो छ। मुख्यतः दुई प्रकारले खेती गर्न सकिन्छ। एउटा स्थानीय प्रविधिहरू प्रयोग गरेर, जस्तो यहाँ बाँसहरू मात्रै प्रयोग गरेर खेती गरेको छ भने, अनि अर्को चाहिँ सिमेन्टीको पिलरहरू बनाएर खेती गर्न सकिन्छ। अब यसबाट चाहिँ मानव स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। यो चाहिँ खास गरी क्यान्सर प्रतिरोधात्मक गुण पनि भएको एउटा फल हो। यसमा चाहिँ 14 प्रकारका भिटामिन र मिनरल्सहरू यसमा चाहिँ पाइन्छ।
ड्रागन फलको खेती खेतबारीमा तथा गमला दुवैमा उत्तिकै गर्न सकिन्छ। ड्रागन फलको नेपालमा आन्तरिक बजार धेरै ठूलो रहेको विज्ञहरू बताउँदछन्। अनुदानमा प्राप्त चिनिया खोप भेरोसेल हिजोबाट धरानमा लगाउन सुरु गरिएको छ। 60 वर्षदेखि माथि 64 वर्ष उमेर समूहका मानिसहरूलाई खोप लगाउन सुरु गरिएको हो। देशव्यापी अभियान अन्तर्गत धरानको छाता चौक स्थित स्वास्थ्य चौकीमा ज्येष्ठ नागरिकलाई भेरोसेल खोप लगाउन थालिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो। उहाँका अनुसार 2180 डोज खोप प्राप्त भएको छ। जेठ 27 गतेसम्म 3 दिन खोप लगाइने मेहताले जानकारी दिनुभयो। पहिलो चरणमा खोप लगाउन डराएका कारणले थोरै मात्रै सहभागी भए पनि यसपटक भने धेरै सहभागी भएको उहाँले बताउनुभयो। गत फागुनमा कोरोना विरुद्ध अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, ज्येष्ठ नागरिक, कर्मचारीलाई भारतले अनुदानमा दिएको कोभिसिल्ड खोप लगाइएको थियो। उक्त खोपको दोस्रो डोज भने असारको पहिलो साताबाट लगाउने तयारी गरिएको छ। खोप लगाउने क्रममा धरानका नगर प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी र प्रशासकीय अधिकृत विदुर प्रसाद खनालले अनुगमन गर्नुभएको थियो। सुनसरीमा कोरोना संक्रमितको अवस्थाको बारेमा जिल्ला स्तरीय कोभिड-19 र्यापिड रेस्पोन्स टिमले अनुगमन गरेको छ। टिमका जिल्ला संयोजक मेघराज नेउपाने नेतृत्वमा जिल्ला सदस्यहरूले सदरमुकाम इनरुवा, भोक्राहा, नरसिंह, कोशी र बराह क्षेत्र नगरपालिकाका सरोकारवालासँग छलफल र अनुगमन गरेको हो। टिमले राहत तथा प्रतिकार सम्बन्धी अभिलेखीकरण तथा प्रतिवेदनका लागि अनुगमन गरिएको र अनुगमनका क्रममा धेरै गुनासो नरहेको तर प्रभावकारी सेवा दिनुपर्ने र रोजीरोटी गुमेका विपन्न परिवारमा खाद्यान्न सङ्कटको अवस्था आएको देखिएको जनाएको छ। टिमले सम्बन्धित निकायलाई अवस्थाको बारेमा जानकारी दिई सुझाव दिएको र त्यसमा कार्यान्वयन गर्ने निकाय नगरपालिका, गाउँपालिकालाई ध्यान दिन आग्रह गरेको छ। अनुगमनमा सहभागी नईम अन्सारीका अनुसार कोरोना पीडितको घरदेखि निधन भएका परिवारसम्म र संक्रमितदेखि आइसोलेसनमा रहेका सम्मको अवस्था बुझ्ने र अध्ययन गर्ने काम भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएको मुद्दाको आजदेखि सुनवाई हुँदै संवैधानिक इजलासमा वरिष्ठताका आधारमा न्यायाधीश नियुक्त। बीपी प्रतिष्ठानमा बेरुजी 2060 पछिदेखिकै फर्स्योट हुन बाँकी, 1 अर्ब 40 करोड बेरुजी रहेको प्रतिष्ठानको भनाई। जेठ 13 गते धरान 15 स्थित अस्थायी प्रहरी चौकीका प्रहरीमाथि आक्रमण गर्ने 10 जनाको समूहमध्ये 5 पक्राउ, मुख्य अभियुक्त धनकुटामा आत्मसमर्पण। सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 8 दसगजा क्षेत्रबाट 102 केजी गाँजा बरामद, तस्कर भने फरार। मोरङको केराबारी गाउँपालिकाबाट कटुवा पिस्तोलसहित एक युवा पक्राउ, पक्राउ पर्नेमा बेलबारी 2 का पदम कुमार लिम्बू। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत तेह्रथुमका विपन्न परिवारलाई थोरै भए पनि राहत, 1700 भन्दा बढी युवाले पाए रोजगार। र अनुदानमा प्राप्त चिनिया खोप भेरोसेल हिजोबाट धरानमा लगाउन सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।